So hello and namaste guys, it's your boy Bishesh होइन। Welcome back to my channel once again. अनि आजको भिडियो चाहिँ हाम्रो इन्फर्मेटिभ भिडियो हुन गइरहेको छ। I talk about हाम्रो कसरी स्कलरसिपमा एप्लाई गर्ने। भिडियोको टाइटल हेरेर पनि थाहा पाइसक्नुभएको होला। अनि म चाहिँ how's life going on here in Russia होइन, रसिया आएपछि कस्तो हुँदो रहेछ, कस्तो छ यताको लाइफस्टाइल, खानापिना अनि एक्सपेन्सेसहरू के कस्तो हुन्छ भनेर चाहिँ आजको यो भिडियोमा चाहिँ हजुरहरूलाई भन्न गइरहेको छु है त। सो ढिला नगरी let's get to the main topic होइन। सो यो स्कलरसिप चाहिँ हाम्रो गभर्मेन्ट अफ रसिया र नेपाल गभर्मेन्टले जोइन्ट भएर दिने स्कलरसिप हो होइन, कोटा स्कलरसिप पनि भन्छ। अनि टकिङ अबाउट स्कलरसिप होइन, यो स्कलरसिप चाहिँ हजुरहरूले कसरी चाहिँ एप्लाई गर्छ, सबै सेल्फ नै हो। हजुरले त्यो कन्सल्टेन्सीहरू गएर यताउति गएर त्यो गर्नु पर्दैन, आफूले सेल्फ गर्न मिल्छ होइन। सेल्फ गर्दा चाहिँ हजुरहरूले चाहिँ फर्स्टमा चाहिँ पोर्टल हुन्छ एजुकेसन इन रसिया भन्ने हो, त्यहाँ गएर चाहिँ हजुरले आफ्नो इमेलहरू हालेर त्यसपछि हजुरको डिटेलहरू हालेर त्यहाँदेखि गर्न सक्नुहुन्छ है। भिडियोमा पनि ठ्याक्क देखिरहनु भएको होला यता साइडमा, म ठ्याक्क हालिदिन्छु लिङ्कहरू, त्यसरी गर्न सक्नुहुन्छ। स्कलरसिप चाहिँ एक वर्षमा एकचोटि मात्र हुन्छ ल। यो चाहिँ हरेक वर्षको चाहिँ ठ्याक्क एन्ड डिसेम्बरतिर मात्र खुल्छ कि प्रायः। यो वर्षको चाहिँ यो 2026को चाहिँ भइसक्यो जस्तो लाग्छ है। अब नेक्स्ट इयर भनेको 2027को लागि खुल्छ, त्यो चाहिँ फेरि नोभेम्बर टु डिसेम्बरसम्म पोर्टलमा गएर आफ्नो डिटेल भर्ने ठ्याक्क खुलेपछि अनि त्यसपछि चाहिँ हजुरहरूले चाहिँ आफ्नो डकुमेन्ट पासपोर्ट हुनु पऱ्यो, एउटा मेन भनेको नेसेसिटी भनेको चाहिँ पासपोर्ट हुनु पऱ्यो। त्यसपछि एकाडेमिक ट्रान्सक्रिप्ट, अब यदि ब्याचलर्सको लागि गर्दै हुनुहुन्छ भने 10, 12को चाहियो, अनि मास्टर्सको लागि गर्दै हुनुहुन्छ भने चाहिँ ब्याचलर्स, +2 अनि 10को ग्रेड सिट चाहियो है त। त्यति नै हो हजुरहरूको मेन भनेको डकुमेन्टहरू चाहियो, पासपोर्ट चाहियो। अनि त्यसपछि त्यो भइसकेपछि हजुरहरूले फर्म भर्ने है सुरुमा। त्यहाँ हजुरहरूलाई कसरी फर्म भर्ने भनेर त्यहाँ डिटेल पनि छ, तपाईँले त्यो पोर्टलमा गएर हेर्नुभयो भने ठ्याक्कै त्यहाँनिर कसरी चाहिँ भर्ने भनेर पनि ठ्याक्कै हेल्प गरेको छ। तर म नि छु यहाँनिर, केही भएन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, नत्र म ठ्याक्कै यो मेरो पिडिएफ पनि राखिदिन्छु, त्यसरी ठ्याक्कै प्रोसेस वाइज हेर्नु होला। त्यस अनि फर्स्टमा त्यति भयो। फर्म भरिसकेपछि के हुन्छ त, फर्म भरिसकेपछि हाम्रो त्यहाँ रेस्पेक्टिभ त्यो जुन हाम्रो कल्चर हाउसहरूले, रसियन कल्चर हाउसले चाहिँ हजुरको फर्म भेरिफाई गर्छ। भेरिफाई गरिसकेपछि चाहिँ हजुरलाई ठ्याक्क कल आउँछ है त। अनि इन्टरभ्यूतिर कल आउँछ। इन्टरभ्यूमा चाहिँ हजुरहरूले कसरी प्र्याक्टिस गर्ने भन्दाखेरि त्यही नै हो मेन भनेको, किन रसिया जानु लागेको सोध्छ प्रायः, अनि वाट्स your motive होइन, त्यहाँ गएर के गर्ने, कुन सब्जेक्ट पढ्ने, त्यो त्यस्तै नै हो। अनि मेन भनेको चाहिँ सब्जेक्ट युनिभर्सिटी सेलेक्ट गर्दा युनिभर्सिटी पनि सेलेक्ट गर्नुपर्छ नि त हजुरहरूले। युनिभर्सिटी सेलेक्ट चाहिँ हजुरहरूले 6वटा युनिभर्सिटी सेलेक्ट गर्नुपर्छ। 6वटा चाहिँ दुईवटा युनिभर्सिटी चाहिँ एउटा सिटीको कि, इनकेस हजुरहरूले मस्को दुईवटा युनिभर्सिटी सेलेक्ट गर्नु तिनवटा गर्न पाउनुहुन्न कि, जो एउटा सिटीको दुईवटासम्म मात्र मिल्छ कि युनिभर्सिटी सेलेक्ट गर्न, अनि अर्को दुईवटा भनेको अर्को सिटीको, अनि अर्को दुईवटा अर्को सिटीको, जस त्यति नै हो। युनिभर्सिटी 6वटा सेलेक्ट गर्न पायो। 6वटा सेलेक्ट गर्दा नि अलि हल्का ध्यान दिएर गर्नु होला, किनभने सबै सिटीमा सोचेको जस्तो हुँदैन, कुनै सिटीको के कस्तो हुन्छ त्यो रुलहरू छुट्टै छुट्टै हुन्छ। त्यो भएर युनिभर्सिटी सेलेक्ट गर्दाखेरि चाहिँ मेन भनेको चाहिँ रिसर्च गर्नु पऱ्यो है त। रिसर्च गरेन भने चाहिँ पछि एकदम गाह्रो हुन्छ। स्कलरसिपमा चाहिँ के के इन्क्लुड हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूको स्कलरसिपमा चाहिँ ट्युसन फी चाहिँ लाग्दैन कि, इनकेस हजुरहरूको फी तिर्नुपर्ने हुन्छ नि युनिभर्सिटीहरूको, त्यो फी चाहिँ तिर्नु पर्दैन। त्यो बाहेक हजुरहरूले स्टिपेन्ड पाउनुहुन्छ, मन्थली स्टिपेन्ड, अनि त्यति नै हो यो स्कलरसिपमा इन्क्लुड हुने भनेको। अनि डर्मेटरीहरू चाहिँ हजुरहरूको इनकेस डर्मेटरी भनेको थाहा छैन भने चाहिँ डर्मेटरी भनेको चाहिँ हजुरको हाम्रो नेपालमा होस्टेल भन्छ नि, हो त्यस्तै नै हो है। होस्टेललाई चाहिँ यता चाहिँ डर्मेटरी भन्छ, तर एकदम सस्तो हुन्छ यहाँनिर चाहिँ as compare to living outside. Dormitory चाहिँ एकदम त्यो हो। अनि हजुरहरूको यो स्कलरसिपमा चाहिँ तपाईँको पर्सनल एक्सपेन्सेस र फ्लाइट टिकट त्यो चाहिँ इन्क्लुड हुँदैन, त्यो चाहिँ आफैले त्यो गर्नुपर्छ। यो स्कलरसिपमा चाहिँ हजुरहरूको चाहिँ आइल्स गर्नु पर्दैन होइन, रसिया पढ्नलाई चाहिँ नो आइल्स, तर हजुरहरूले ल्याङ्ग्वेज कोर्स चाहिँ चाहिन्छ है, रसियन ल्याङ्ग्वेज चाहिँ चाहिन्छ। अनि हजुरहरूको यदि ब्याचलर्समा आउँदै हुनुहुन्छ भने फर्स्ट इयर तपाईँले चाहिँ रसियन ल्याङ्ग्वेज पढ्नै पर्छ, कम्पलसरी फर्स्ट इयर।
अनि मास्टर्सको लागि आउँदै हुनुहुन्छ भने फर्स्ट इयर चाहिँ कम्पलसरी नै हुन्छ। अनि बाँकी भनेको मास्टर्सको लागि 2 इयर, 2 वर्ष, अनि ब्याचलर्सको लागि 4 वर्ष। चारलाई चाहिँ छितिरे भन्छ, त्यति नै हो जियोस्। अनि टकिङ अबाउट प्रोसेस होइन, अनि हजुरहरूको चाहिँ तपाईँहरूको फर्स्ट फेज भनेको इन्टरभ्यू फेज हुन्छ। तपाईँहरूले अघि मैले भनेँ नि, एजुकेसन इन रसियाको पोर्टलमा गएर हजुरहरूले आफ्नो फर्महरू भर्ने, अनि त्यसपछि त्यो भइसकेपछि सिल अफ कन्सेन्ट भन्ने हुन्छ। सिल अफ कन्सेन्टमा चाहिँ हजुरले कुन कुन सब्जेक्ट चुज गर्नुभएको छ भेरिफाई गर्ने नै हो कि त्यो भनेको चाहिँ लास्ट एकचोटि चेक गरेर हजुरहरूको डिटेल ठिक छ कि छैन भनेर त्यहाँनिर टिक गरेर सिग्नेचर गरेर स्क्यान गरेर राख्नुपर्ने हुन्छ। त्यसलाई नै सिल अफ कन्सेन्ट हो। त्यो लास्टको प्रोसेस भइसकेपछि हजुरको फर्स्ट फेज सकियो। फर्स्ट फेज सकेपछि हजुरहरूलाई कल आउँछ इन्टरभ्यूको लागि आउनुहोस् भनेर हो। अनि त्यसपछि इन्टरभ्यूको लागि इन्टरभ्यूको पास गर्नु पऱ्यो। इन्टरभ्यू पास भइसकेपछि चाहिँ हजुरहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि मेन भनेको डकुमेन्टहरू ट्रान्सलेट र नोटराइज गर्नु पऱ्यो। ट्रान्सलेसन चाहियो डकुमेन्टको, नोटराइज गर्नु पऱ्यो होइन। ट्रान्सलेसन त हजुरहरूलाई थाहा नै छ, नेपाली हाम्रो डकुमेन्ट हुन्छ नि त्यसलाई रसियनमा ट्रान्सलेट गर्ने। अनि त्यसपछि हाम्रो तिनवटा मन्त्रालयको स्ट्याम्प चाहिन्छ है, दुईवटा भक्तपुरको, एउटा चाहिँ मिनिस्ट्री अफ फरेन एफेयर्स, त्यो चाहिँ त्रिपुरेश्वरतिर थियो हाम्रो पालामा, अहिले चाहिँ कता छ मलाई एक्ज्याक्टली थाहा छैन होइन। हजुरहरूले कल्चरल हाउसमा पनि बुझ्न सक्नुहुन्छ। त्यो तिनवटा स्ट्याम्प भइसकेपछि हजुरहरूले एम्बेसीमा गएर, रसियन एम्बेसी इन नेपालमा गएर चाहिँ हजुरहरूले त्यसलाई लिगलाइज गराउनु पर्यो। लिगलाइज गराउँदाखेरि चाहिँ हाम्रो पहिला चाहिँ एराउन्ड 6000 समथिङ त्यति लिएको थियो, त्यति नै हो। अनि मेन टकिङ अबाउट हाम्रो यो प्रोसेसको लागि चाहिँ कति कति लाख खर्च हुन्छ भनेर सोधिरहेको हुन्छ हजुरहरूले चाहिँ होइन। मेन भनेको हजुरहरूको डकुमेन्टको काम चाहिँ अरूहरूको डकुमेन्टको काममा चाहिँ अलिकति पैसा जाने हो, मेडिकलमा जान्छ, ट्रान्सलेसनहरू यता गर्दा जान्छ, त्यतिमा मात्र हो हजुरको मेन खर्च हुने भनेको। त्यो बाहेक अरू चाहिँ तपाईँहरूको त्यस्तो खर्च हुँदैन। ब्याङ्क ब्यालेन्सहरू यति लाख यति 10 लाख त्यस्तो त्यस्तो देखाउनु पर्ने हुँदैन है। ब्याङ्क ब्यालेन्स सट्टा बरु आफैले हजुरहरूलाई चाहिँ पछिसम्म यहाँ पुग्नलाई त्यो गर्ने पैसा चाहिँ बरु मिलाउँदा हुन्छ। भनेको मेन भनेको तपाईँको bank balance, bank statement त्यस्तो केही चाहिएन हजुरहरूलाई रसिया आउँदाखेरि चाहिँ है त।
कतिजनाले चाहिँ क्वेसन गरिरहेको हुन्छ कि रसिया सेफ छ कि छैन भनेर। यस, it's completely safe होइन। युनिभर्सिटीहरू नि सेफ नै हुन्छ, ठुलो हुन्छ। बस हामीले भनेको चाहिँ पब्लिक सेफ्टीहरू चाहिँ जुन कन्ट्रीमा नि हामीले चाहिँ पब्लिक सेफ्टीहरू चाहिँ मजाले फलो गर्नुपर्छ। त्यो भएपछि जुन कन्ट्री नै सेफ नै हो। रसियामा नि त्यस्तो केही छैन है गाइस, वारहरूको यताउतिको त्यस्तो केही नै छैन कि। हुने भनेको त्यो एउटा एउटा साइडमा होला होइन, तर यता अर्को साइडमा चाहिँ लाइफ चाहिँ चलि नै रहेको हुन्छ है, त्यस्तो केही नै छैन। अनि अर्को क्वेसन भनेको चाहिँ do we need IELTS, टोफेलहरू के के हुन्छ नि त हाम्रो ल्याङ्ग्वेजको, त्यो चाहिन्छ कि चाहिँदैन भनेर कतिजनाले क्वेसन गरिरहेको हुन्छ। आइल्सहरू गर्नु परेन। मेन भनेको चाहिँ यहाँ आएपछि चाहिँ हजुरले ल्याङ्ग्वेज कोर्स चाहिँ गर्नुपर्छ होइन। रसियामा रसियन ल्याङ्ग्वेजको कोर्स हुन्छ है, फर्स्ट इयर चाहिँ पोथफाक पनि भन्छ त्यसलाई। त्यो नि हाम्रो स्कलरसिपभित्रै इन्क्लुड हुन्छ है, त्यसको चाहिँ एक्सपेन्स लाग्दैन हजुरहरूलाई। अनि अर्को मेन क्वेसन भनेको चाहिँ इङ्ग्लिसमा पढ्न पाउँछ कि पाउँदैन। इङ्ग्लिसमा मोस्टली चाहिँ हजुरको युनिभर्सिटी अनुसार चाहिँ फरक पर्न सक्छ है। एउटा युनिभर्सिटीमा मिल्छ भने अर्को युनिभर्सिटीमा नि मिल्छ भन्ने चिज चाहिँ हुँदैन। त्यो भएर चाहिँ कोर्स सेलेक्ट गर्दा चाहिँ युनिभर्सिटीहरूको बारेमा मजाले रिसर्च गर्नु होला। तर फर्स्ट इयर हजुरले रसियन ल्याङ्ग्वेज पढिसकेपछि ल्याङ्ग्वेज चाहिँ इजी नै हुन्छ है। अनि अर्को भनेको चाहिँ मन्थली एक्सपेन्स चाहिँ कति हुन्छ, महँगो छ कि छैन, त्यो हो एउटा क्वेसन चाहिँ। अनि as compare to other countries होइन, जस्तै कि युरोपियन कन्ट्रिज अनि अरू अरू कन्ट्रीहरूको हिसाबमा चाहिँ रसियन लाइफ चाहिँ एफोर्डेबल नै छ है। मेन भनेको हजुरको युनिभर्सिटी फी तिर्नु परेन नि त, हजुरले स्कलरसिपमै इन्क्लुड हुन्छ। अनि स्टिपेन्ड आउँछ हजुरहरूको मन्थली चाहिँ एराउन्ड 2000 to 3000सम्म स्टिपेन्ड आउँछ। त्यो बाहेक अरू चाहिँ हजुरले चाहिँ अरू स्कलरसिपमा नै एप्लाई गर्न सक्नुहुन्छ कि डिफ्रेन्ट स्कलरसिपहरू हुन्छ यहाँ युनिभर्सिटीमा नि, जस्तै कि पुरै राम्रो मार्क्सहरू लिएर आयो भने कुनै स्कलरसिप दिन्छ, जो सर्टेन एमाउन्टको फी चाहिँ हजुरलाई चाहिँ दिन्छ कि युनिभर्सिटीले पनि राम्रो पढ्दै गएपछि चाहिँ त्यसमा नि एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी नै हो, त्यस्तो एक्सपेन्सिभ नै चाहिँ छैन है यहाँनिरको लाइफ चाहिँ। अनि डर्मेटरी फीहरू त्यो चाहिँ हजुरहरूलाई सस्तै नै पर्छ, हजुरले स्टिपेन्डबाटै तिर्न सक्नुहुन्छ त्यो चाहिँ। अरू बाँकी भनेको चाहिँ आफूले खाने, आफूले लाउने, आफूलाई चाहिने अब पर्सनल थिङहरूको चाहिँ हजुरले आफै हेर्नुपर्ने हुन्छ। त्यो नि त्यस्तो एक्सपेन्सिभ पनि छैन, जस्ट नर्मल नै हो। नेपाल र यताको प्राइस सेम सेम जस्तै नै हो है। अनि अर्को मेन यो चाहिँ मलाई नै पहिला पनि मैले नै अरू हाम्रो सिनियर दाईहरू, यता पहिल्यै आइसक्नु भएको दाईहरूलाई पनि सोध्थेँ होइन। अनि जहिले नि क्वेसन आउँछ कि जुन कन्ट्रीमा जानुभन्दा अगाडि नै, के हामीले त्यो कन्ट्रीमा गएपछि जब पाउँछ त, जब गर्न मिल्छ कि मिल्दैन भनेर सबको दिमागमा आइरहेको हुन्छ है क्वेसन। मलाई नै आएको थियो। सो यहाँ चाहिँ जब चाहिँ पाउँछ, हजुरले गर्नु नै पाउनुहुन्छ, तर फर्स्ट इयरमा जब ल्याङ्ग्वेज तपाईँले पढ्दै हुनुहुन्छ नि, त्यतिखेर चाहिँ गर्न पाइएन। मेन भनेको चाहिँ हजुरको चाहिँ ल्याङ्ग्वेज ब्यारियर छ नि त। ल्याङ्ग्वेज आइसकेपछि त हजुरले हल्का पार्ट टाइम बेला एउटा युनिभर्सिटीबाट स्पाभकाहरू त्यस्तो हुन्छ कि जस युनिभर्सिटीबाट पर्मिसन मागेर हजुरले गर्न मिल्ने त्यो हुन्छ। धेरैजनाले गरि पनि रहेको छ, तर पार्ट टाइममा मात्र। जबले गरेर चाहिँ, मेन भनेको चाहिँ जबले गरेर चाहिँ हजुरको पढाइमा चाहिँ इफेक्ट हुनु भएन, त्यो हो मेन क्वेसन चाहिँ। अनि मेन रसियामा आउने भनेको चाहिँ मेडिकलको लागि है। मेडिकलको लागि चाहिँ एकदम राम्रो छ रसियामा होइन। धेरैजना स्टुडेन्टहरू मेडिकल नै गर्ने भनेर आइरहेको हुन्छ यहाँनिर चाहिँ। अनि कतिजनाले नि मलाई पनि पहिला आउँथ्यो कि क्वेसनहरू, हे स्कलरसिप पाउँछ अरे, स्क्याम हो कि के हो, त्यहाँ गएपछि के हुने होला भनेर लाग्थ्यो। तर अहिले आम here होइन। अनि मलाई नि पहिला जस लागिरहेको हुन्थ्यो, स्क्याम हो कि के हो, कति हुने हो भनेर। तर आम here अनि I see the things होइन, I've seen the things. So यो स्कलरसिप चाहिँ स्क्याम चाहिँ होइन है। मेन भनेको चाहिँ हजुरहरूले चाहिँ उतादेखि नै प्रिपेयर गर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ यहाँनिर आफ्नो वे अफ लिभिङ के हो, यहाँनिरको आफ्नो एक्सपेन्सेसहरू चाहिँ मजाले क्यालकुलेट गरेर त्यो गरेर आउनु होला। त्यो भयो भने चाहिँ हजुरलाई एकदम सजिलो हुन्छ है। अनि अर्को भनेको चाहिँ यो त स्कलरसिपको सेलेक्सन हो, कतिजना आउँछ होला, गाह्रो हुन्छ कि हुँदैन, म त सेलेक्ट हुँदिनँ होला भनेर त्यो चाहिँ मेन्टालिटी नै हुनु भएन कि यहाँनिर आउँदाखेरि चाहिँ हजुरको भनेको आफूले मजाले आफूलाई प्रिपेयर गराउनु होला यो स्कलरसिपको लागि चाहिँ। अनि आफ्नो डकुमेन्टहरू ठिक छ भने हजुरले आफूले आफूलाई प्रिपेयर गरेर जस इन्टरभ्यूलाई ट्याकल गर्ने गरी आफूले आफ्नो हुन्छ नि एन्सरहरू मजाले प्रिपेयर गर्नु होला। त्यो भएपछि हजुरलाई स्कलरसिपको यो सेलेक्सन गाह्रै लाग्दैन, हजुर इजिली हो कि। मेन भनेको चाहिँ मोटिभ चाहिँ क्लियर हुनु पऱ्यो, किन रसिया आउँदैछु भनेर, त्यसको लागि एन्सर बनाउनु होला। अनि युनिभर्सिटीको बारेमा मजाले रिसर्च गर्नु होला, ठाउँको बारेमा रिसर्च गर्नु होला, के कस्तो छ, कस्तो भइरहेको छ। त्यो भइसकेपछि चाहिँ हजुरलाई इन्टरभ्यू त्यस्तो गाह्रो लाग्दैन कि।
सो यति नै हो गाइज होइन। यदि हजुरलाई यो मेरो भिडियो चाहिँ इन्फर्मेटिभ लाग्यो र अरू केही क्वेसनहरू छ भने चाहिँ हजुरले चाहिँ कमेन्ट डाउन गर्न सक्नुहुन्छ र मलाई पर्सनल्ली मेसेज पनि गर्न सक्नुहुन्छ। मैले मेरो साइडबाट सक्दो हेल्प गर्न ट्राई गर्नेछु। र यति नै हो। So thank you for watching my video. If you like the video, do like, comment, share and subscribe है त। See you guys in my next video. Bye bye. Jay Nepal.